हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला सबैजना। आज मैले जाडोमा एकदम चिसो मौसममा खानको लागि लोकल कुखुराको मासुको सुप बनाएकी छु। कसरी बनाएकी छु हेर्दै गर्नुहोला, एकदमै सजिलो तरिकाले बनाएकी छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला। अब म भिडियो सुरु गर्दैछु। एकचोटि हजुरहरूले पनि यो रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ। एकदमै चिसो मौसममा तातो तातो लोकल कुखुराको सुप खानु है त, एकचोटि ट्राई गर्नु है त सबैजना साथीहरूले। अब फुल भिडियो वाच गर्दै गर्नुहोला। मैले सुरु गरेकी छु रेसिपी बनाउनको लागि। ल साथीहरू हेर्दै गर्नुहोस् ल। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले धेरै दिनपछि बल्ल भिडियो बनाउँदैछु। मैले लोकल कुखुराको सुप झोल कसरी बनाउँछन् नयाँ तरिकाले बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ भालेको शिर, लोकल कुखुरा भालेको टाउको है साथीहरू। अब म बनाउँछु, कसरी बनाउँछु हेर्दै गर्नुहोला। यो खुट्टा भइहाल्यो, एकदमै मिठो हुन्छ यो जाडोमा लोकल कुखुराको सुप खान पाउँदा त सर्दी लागेको हैन, ठन्डी लागेको सबै जान्छ साथीहरू। मैले अब कसरी बनाउँछु हेर्दै गर्नुहोला पुरा भिडियो। अब म बनाउनतिर लाग्छु, के के गर्छु सबै हजुरहरूलाई देखाउने छु है त साथीहरू। अब यसको लागि मैले प्याजहरू काट्छु, टमाटरहरू, मसलाहरू रेडी गराउनतिर लाग्छु। अनि त्यो पनि म देखाउँछु के के गर्छु है त, के के राख्छु लोकल कुखुराको मासु पकाउँदा सबै मैले देखाउने छु हजुरहरूलाई। एकदमै मिठो सुप बनाउँदैछु, जाडो फाल्छ यसको सुप खाँदा है त, ठन्डी फाल्छ। अब म बनाउँछु। लोकल कुखुराको मासुमा राख्नको लागि मैले के के रेडी बनाइसकेँ भनेपछि यता मसिनो गरी काटेकी छु यो प्याज। त्यसपछि मैले दुईटा टमाटरलाई पनि मसिनो गरी काटेकी छु, टमाटर अनि प्याज पनि एउटा ठुलो प्याज एउटा काटेकी छु। त्यसपछि जिरा अनि धनियाँ दुईटा सुकेको खुर्सानीलाई लिएकी छु। अनि यता लसुन अनि अदुवा यो पनि यसको पेस्ट बनाउँछु, पिस्छु मैले सिलौटामा। यसलाई पनि एउटा ठुलो एउटा गाना नै लिए मैले लसुनलाई। मासुमा चाहिँ अलि धेरै लसुन भएको लसुन राखेको मिठो हुन्छ। अनि यता यो चाहिँ मैले फुराउनको लागि ज्वानो, टिमुर, मेथी अनि सानो मसिनो गरी काटेको अदुवा, यसलाई पकाउने बेला तेलमा फुराउँछु। यो ज्वानो छ, ज्वानो यो लोकल कुखुराको मासुमा ज्वानो फुराउँदा एकदमै मिठो टेस्टी बास्ना आउँछ। अनि यसले चिसो पनि फाल्छ है ज्वानोले, ज्वानोले एकदम फाइदा गर्छ। चिसोको टाइममा चाहिँ ज्वानो फुराएर खानुपर्छ। अब यो चाहिँ रेडी गरिसकेँ। अब म पकाउनतिर लाग्छु। अब मैले यता कराई बसालिसकेकी छु ग्यासमा, कराई पनि तातिसकेको छ। अब तेल राख्छु। अब म तेललाई राखेँ। यो चाहिँ रिफाइन ओइल हो। हजुरहरूले जे ओइल खानुहुन्छ त्यही राख्दा पनि हुन्छ। तोरीको तेल राख्दा झनै राम्रो। मसँग अहिले तोरीको तेल छैन, मैले रिफाइन ओइल नै राखेकी छु, यति नै राखेँ। अब आफूले कतिको चिल्लो खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। तेल पनि तातिसकेको छ। अब म यसमा मेथी अनि टिमुर अनि मसिनो गरी काटेको अदुवा अनि ज्वानोलाई फुराउँछु है त यसमा। अब एकछिन यो राम्रोसँग फुरिन्छ, कालो कालो हुँदा बेरसम्म मेथी अनि ज्वानो। अब यो राम्रोसँग फ्राई भइसकेको छ। अदुवाको कलर पनि ब्राउन कलरको भइसकेको छ। अब म यो मासुलाई राख्छु। अब यो मासुलाई राख्छु। अब राखेँ। अब म यसलाई राम्रोसँग चलाउँछु।
एकदम राम्रोसँग भुट्छु तेलमा। एकछिन अब यो भुटिन्छ। यसलाई मैले 10 मिनट जति राम्रोसँग भुटेर पकाउँछु। एकछिन अब यो भुटिँदै गर्छ। यसलाई एकछिनमा अब यसलाई एकैछिन 5 मिनट जति छोप्छु, ढाकेर पकाउँछु। अब यो मासु राम्रोसँग भुटिँदा बेरसम्म मैले मसला रेडी बनाउँछु। मसला चाहिँ मैले सिलौटामा पिस्छु। सिलौटामा पिसेको मसला एकदमै मिठो हुन्छ है त पाउडर मसला भन्दा। पहिला मैले यो अदुवा लसुनलाई पिस्छु अनि यसलाई म पहिला पिसेर अनि देखाउँछु है त साथीहरू हजुरहरूलाई। अदुवा र लसुनको पेस्ट सिलौटामा पिस्छु। हजुरहरूले सिलौटा छैन भने मिक्सी जारमा पिस्दा पनि हुन्छ। सिलौटामा पिसेको झन् एकदमै फरक टेस्ट आउँछ, त्यही भएर मैले पिस्दैछु। पिसिसकेर फेरि हजुरहरूलाई फेरि देखाउँछु। मैले अदुवा लसुनको पेस्ट पनि पिसेर रेडी बनाइसकेँ। अब म यसलाई प्लेटमा उठाउँछु। चारैतिर फैलिएको लसुन र अदुवाको पेस्टलाई मैले एक ठाउँमा राखिसकेँ। अब म यसलाई प्लेटमा राख्छु। प्लेटमा पनि राखिसकेँ। अब मैले यही सिलौटामा फेरि जिरा, धनियाँ अनि दुईटा सुकेको खुर्सानीलाई पिस्दैछु। हजुरहरूले कतिको पिरो खानुहुन्छ साथीहरू त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई पनि पिस्छु। यो जिरा धनियाँ त अलि पिस्न गाह्रो हुन्छ, यसमा थोरै थोरै पानी राख्दै पिस्दै गर्नुपर्छ। अब म यसमा थोरै थोरै पानी राख्छु अनि मजाले पिस्छु। ल यति पानी राखेँ। अब यसलाई पिस्छु। यसरी सिलौटामा पिसेको मसला एकदमै मिठो, कस्तो मङमङी बास्ना आउँछ साथीहरू यसरी पिसेको त। यसलाई ल धेरै मसिनो पनि बनाउँदिनँ, म ठिक्कैको बनाउँछु। ल अब म पिसेर देखाउँछु। पिस्दैछु। यत्तिको भएको छ। अब हल्का अलिकति जोड लगाएर पिस्छु अनि अलि मसिनो पनि हुन्छ। अनि यो मसला पिसेर नि रेडी हुन्छ साथीहरू। गाह्रो चाहिँ गाह्रो हुन्छ है सिलौटामा पिस्नु चाहिँ, खाँदा चाहिँ मिठो हुन्छ मसला। फाइनल्ली मसला पिसेर पनि सक्यो, एकदमै राम्रो मसिनो भएको छ। अब म यो चारैतिर फैलिएको छ, यसलाई म एक ठाउँमा जम्मा गरेर राख्छु। चारैतिर फैलिएको मसलालाई मैले एक ठाउँमा उठाइसकेकी छु। सुकेको खुर्सानी राखेको भएर अलि कस्तो खोकिला जस्तो भयो साथीहरू। अब म यसलाई यही प्लेटमा राखेँ। ल एकदमै राम्रोसँग पिसेको छ। ल हेर्नु त साथीहरू, सिलौटामा पिसेको मसला, अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँ अनि सुकेको खुर्सानीको पेस्ट है त। यसलाई मैले अब एक साइडमा यहाँनिर राखेँ। अब मसलाको काम पनि सक्यो पिसेर। अब अघि मैले मासुलाई कराईमा राखेर फ्राई गर्दै थिएँ, कस्तो भएको छ त्यो हेर्छु। अब म यो ढक्कनलाई खोलेँ, कस्तो भएको छ चलाउनु पर्यो। एकदमै राम्रोसँग फ्राई भइसकेको छ, तेल पनि निस्किसकेको छ। हेर्नु साथीहरू, एकदम राम्रोसँग पानी सुकिसकेको छ, मासुको पानी। अब म यसमा यो प्याजलाई राख्छु, मसिनो गरी काटेको प्याजलाई। अब यो प्याजलाई पनि राम्रोसँग भुट्टिन दिन्छु। यसलाई चलाउँछु। प्याजलाई पनि, यो पनि यही तेलमा फ्राई हुन्छ प्याज राम्रोसँग। ल अब यसलाई एकछिन प्याजलाई पनि फ्राई हुन दिन्छु। प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। मैले यसमा ज्वानो राखेको भएर साथीहरू, जाडोमा खानको लागि ज्वानो राख्दा चिसो पनि फाल्छ, त्यसकारण मैले यसमा ल्वाङ, सुकमेल अनि तेजपत्ता चाहिँ राखेन ल साथीहरू। अलि ज्वानोको बास्नाले गर्दा त्यसको टेस्ट त्यो राखेको अलि टेस्ट अलि नभएको जस्तो हुन्छ, त्यही भएर मैले राखिनँ। ज्वानो नराख्दा राख्दा पनि हुन्छ। अब म यसमा प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। एक चम्चा बेसार अनि एक चम्चा नुन राख्दैछु। हजुरले कतिको नुनिलो नुन राख्नुपर्ने, कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले अब राखेँ। अब म यसलाई चलाउँछु, चारैतिर बेसार लागोस् भनेर नुन बेसार मासुको भित्रभित्रसम्म पसोस्। अब म यसमा चिल्ली पाउडर पनि राख्छु। बेसार र नुन राखिसकेको छु, राम्रोसँग लागिसकेको छ। हेर्नु त साथीहरू, यस्तो भएको छ लोकल कुखुराको मासु। अब म यसमा red chilli powder, Kashmiri red chilli पाउडरलाई राख्छु। यसलाई पनि राम्रोसँग चलाउँछु, चारैतिर लाग्ने गरेर एकदमै। अब यसमा टमाटरलाई राख्छु। टमाटर अघि मसिनो गरी काटेको टमाटरलाई पनि राखेँ। यसको साथसाथै मैले अघि पिसेको, सिलौटामा पिसेको अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँ सुकेको खुर्सानीको पेस्टलाई पनि राख्छु। ल राखेँ। अब मसला राम्रोसँग मिक्स गर्छु, चारैतिर मासुको भित्रभित्रसम्म पसोस् मसला, हैन साथीहरू। ल अब यसलाई पनि चलाई चुलाई पार्छु। अब यो मसलालाई पनि मैले 5 मिनट जति छोपेर पकाउँछु यसरी नै। अब एकछिन 5 मिनट यसलाई छोपेर पकाउँछु मसलालाई। अब म यसको ढक्कन खोल्छु। लगभग मसला पाकिसक्यो होला सायद। ल मसला त एकदम राम्रोसँग पाकिसक्यो रहेछ। अब म यसलाई चलाउँछु। अब म यसलाई ल मसला टमाटर सबै राम्रोसँग पाकिसकेको छ। अब यसमा रस मात्रै राख्न बाँकी छ, पानी राख्न भन्न खोजेको मैले। मसला पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा पानी राख्छु, पानीलाई एड गर्छु। मैले 1 कप पानी राख्दैछु। अब हजुरहरूले आफ्नो फ्यामिली कतिको हुनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ, त्यही अनुसार सुप बनाउन सक्नुहुन्छ। म चाहिँ आफूलाई जति चाहिन्छ त्यही अनुसार बनाउँदैछु। पानी राख्दैछु। अब एकछिन यसलाई पानी राखेर एकछिन उमाल्छु, एकछिनसम्म पाक्न दिन्छु। त्यसपछि फेरि मैले देखाउँछु ल साथीहरू हजुरहरूलाई राम्रोसँग। एकछिन अब उम्लिन दिन्छु। अब एकछिन फेरि पनि ढाक्छु। अब उम्ली पनि सक्यो होला, एकचोटि म हेर्छु कस्तो भएको छ। ल एकदम राम्रोसँग पाकिरहेछ। लोकल कुखुराको त मासुभन्दा धेरै हड्डी नै हुन्छ साथीहरू, त्यही भएर मैले यसलाई एकछिनसम्म राम्रोसँग पकाउँछु। यो हड्डीको पनि रस झरोस् क्या साथीहरू, हड्डीको भित्रभित्रसम्मको रस झरोस्।
ल अब एकछिन पाकिराखोस्, यसै गरेर उम्लिराख्छ। यो बाफ आएर कस्तो देख्यो, बाफले गर्दा कस्तो कस्तो देख्यो कलर। लोकल कुखुराको त सुपै नै मिठो हुन्छ जाडोमा चाहिँ। सुप खाँदा चाहिँ एकदमै तातो शरीर गराउँछ, रुगा खोकी लागेको पनि सन्चो हुन्छ साथीहरू। पाकोस् एकछिन उम्लियोस्। अब एकछिन यसरी नै खटखट खटखट पारेर पाक्छ। अब मासु पनि लोकल कुखुराको सुप पनि पाकिसक्यो है त, एकदम राम्रो देखेको छ। मैले ग्यास पनि बन्द गरिसकेको छु साथीहरू। यसलाई अब एकचोटि चलाउँछु। ठिक्कैको ग्रेभी रस बनेको छ, मैले धेरै बनाइनँ, बाक्लो बाक्लो भएको छ, त्यस्तो पातलो पनि भएको छैन है त। सुप चाहिँ यतिको भएको छ। ल अब म यसलाई एउटा कटोरीमा सर्भ गर्छु अनि हजुरहरूलाई फेरि देखाउँछु है त साथीहरू, हजुरहरूलाई फेरि देखाउँछु। ल अब लोकल कुखुराको सुप पनि खानालाई रेडी भइसकेको छ साथीहरू। अब म यसमा हरियो धनियाँ पत्ता माथिदेखि सर्र पारेर राख्छु। मैले अघि मसिनो गरी काटिसकेकी छु हरियो धनियाँ पत्तालाई। अब म यसमा राख्छु धनियाँ पत्तालाई। मैले माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिसकेकी छु। अब यो खानालाई रेडी भइसकेको छ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो सबैजना मेरो वाइटी फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला है त। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल अहिलेसम्म भिडियो हेरिदिनु भयो हजुरहरू सबैजनालाई thank you so much. Bye साथीहरू, सबैजनालाई धेरै धेरै माया।